आज मङ्सिर 5 गते आज चाहिँ भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आइपिओ रिजल्ट चाहिँ निष्कासन भइसकेको छ भने साथीहरू, यस कम्पनीको आइपिओ सेयर प्राप्त गर्ने भाग्यमानी साथीहरूको सङ्ख्या भनेको 2,07,528 जना साथीहरूले चाहिँ यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर चाहिँ प्राप्त गर्न सफल हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट एकदमै ठुलो बिग कङ्ग्रेचुलेसन साथीहरू। अब चाहिँ तपाईँहरूले यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आइपिओ रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ। चेक गर्ने लिङ्क पनि हामीले यस भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँ गएर चाहिँ चेक गर्न सक्नुहुनेछ भने तपाईँलाई आज यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर प्राप्त भएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँहरूको मनमा विभिन्न प्रश्नहरू आएको होला, जस्तै कि यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस कति होला, यो कम्पनीले तपाईँलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन, साथै यो कम्पनीको सेयर लङ टर्मसम्म राख्दाखेरि ठिक होला या सर्ट टर्ममै सेल गर्दाखेरि ठिक होला, साथै यो कम्पनीको सेयरको प्राइस कतिसम्म जाला र हामीले कतिसम्म बेच्यो भने बढीभन्दा बढी चाहिँ प्रफिट गर्न सक्छौँ, त्यस्ता विभिन्न प्रश्नहरू तपाईँहरूको मनमा आएको होला। यी सम्पूर्ण प्रश्नको उत्तर चाहिँ तपाईँले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक, welcome to तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आइपिओ रिजल्ट डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले चाहिँ हामीलाई पर किता है, एक किता सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गरेको थियो भने हामीले यो कम्पनीको सेयर मिनिमम पनि 10 किता चाहिँ प्राप्त गरेका छौँ र 10 किता प्राप्त गर्दाखेरि हामीले 1000 रुपियाँ चाहिँ यस कम्पनीमा इन्भेस्ट गरिसकेका छौँ। साथीहरू, यो सामान्य जानकारी हामीले लियौँ र अब यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको वित्तीय अवस्थाहरू के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लियौँ। साथीहरू, यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको वास्तविक रिपोर्ट हेर्ने हो भने साथीहरू, यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस, अर्निङ पर सेयर भनेको मतलब यो कम्पनीमा हामीले 100 रुपियाँ लगाएर एक किता खरिद गरेका छौँ भने यो एक किताले चाहिँ कति कमाएर हामीलाई दिन्छ भन्ने चाहिँ यस इपिएसले जनाउँदछ। साथीहरू, यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस चाहिँ आरएस 26 रुपैयाँ 55 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। साथीहरू, भनेको मतलब यो इपिएस एकदमै राम्रो हो। हामीले 100 रुपियाँ लगाएर एक किता खरिद गरेका छौँ। यो एक किताले चाहिँ हामीले 100 रुपियाँ लगाए बापत चाहिँ हामीले चाहिँ एक किता बापत चाहिँ हामीले 26 रुपियाँ 55 पैसा चाहिँ कमाइरहेका छौँ भने चाहिँ कम्पनी एकदमै राम्रो रहेको छ। कम्पनीले चाहिँ ग्रोथ गरिरहेको छ, एकदमै राम्रो चाहिँ रिटर्न ब्याक दिइरहेको छ भन्ने कुरा तपाईँले यसको इपिएस हेरेर नै जानकारी लिन सक्नुहुन्छ र कम्पनी एकदमै राम्रो छ भन्ने तपाईँले चाहिँ यहीँबाट अनुमान लगाउन सक्नुहुनेछ। अब यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लिउँ साथीहरू। यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 121 रुपैयाँ 78 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। नेटवर्थ भन्दा चाहिँ के भनेको साथीहरू, यस कम्पनीको खास सेयर भ्यालु के फेस भ्यालु भनेर बुझ्न सकिन्छ। र फेस भ्यालु भनेको के हो होइन, सेयर भ्यालु भनेको के हो भनेर तपाईँलाई जानकारी छैन भने त्यसको लागि पनि हामीले पहिले नै भिडियो बनाइसकेको छौँ। हाम्रो च्यानलमा भिजिट गरेर तपाईँले त्यो कुरा हेर्न सक्नुहुनेछ। र छोटकरीमा बुझ्दाखेरि चाहिँ यो कम्पनीको खास सेयर भ्यालु होइन, सेयरको प्राइस चाहिँ कति छ भन्दाखेरि तपाईँले यसको नेटवर्थ हेरेर जान्न सक्नुहुन्छ। र यस कम्पनीको नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। यस कम्पनीको नेटवर्थ नै 121 रुपैयाँ 78 पैसा रहेको छ। र यो कम्पनीले हामीलाई कतिमा सेयर बेचेको छ भन्दाखेरि जम्मा 100 रुपियाँमा बेचेको छ। र 100 रुपियाँमा हामीले यो कम्पनीको सेयर किन्दाखेरि हामीले चाहिँ प्रफिट गरेर किन्यौँ या चाहिँ लस खाएर किन्यौँ भनेर पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। हामीले प्रफिटेबलमा किनेको छ भने त्यो कम्पनीले हामीलाई अझै राम्रो रिटर्न दिन्छ र लङ टर्मसम्म राख्दाखेरि पनि फाइदै हुन्छ भनेर तपाईँले चाहिँ थाहा पाउनुपर्छ भने, होइन तपाईँले चाहिँ घाटा खाएर किन्नु भएको छ भने तपाईँले चाहिँ सर्ट टर्ममै सेल गर्नुपर्छ, लङ टर्मसम्म राख्दा ठिक हुन्न भनेर चाहिँ तपाईँले यसरी पनि बुझ्न सक्नुहुनेछ। र हामीले यो कम्पनीको सेयर चाहिँ कतिमा खरिद गरेका छौँ भन्दाखेरि 100 रुपियाँ हालेर चाहिँ यो कम्पनीको सेयर किनेका छौँ भने हामीले चाहिँ यो कम्पनीको एक कितामा कति चाहिँ प्रफिट या लस गरेका रहेछौँ भन्दाखेरि साथीहरू, यो कम्पनीको सेयरमा चाहिँ हामीले 21 रुपैयाँ 78 पैसा चाहिँ साथीहरू हामीले प्रफिट खाएर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ। भनेको मतलब हामीले यो कम्पनीको एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर खरिद गरेका थियौँ भने हामीले यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदै नै हामीले चाहिँ एक किता बराबर चाहिँ 21 रुपियाँ 78 पैसा चाहिँ प्रफिट कमाइसकेका छौँ भन्ने कुरा तपाईँले यहाँनिर नै क्लियरली बुझ्नुभयो साथीहरू।
हामीले त एकै किता मात्रै सेयर किनेका होइनौँ नि त, हामीले मिनिमममा पनि कति किता किनेका हौँ साथीहरू, हामीलाई परेको नै कति हो भन्दाखेरि हामीले मिनिमममा पनि 10 किता सेयर प्राप्त गरेका हौँ। र 10 किता सेयर किन्दाखेरि हामीले कति चाहिँ प्रफिट गेन गऱ्यौँ भनेर पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। र 10 किता सेयर किन्दाखेरि चाहिँ हामीले यहाँ 217 रुपैयाँ 80 पैसा चाहिँ हामीले 10 किता सेयरमा चाहिँ डाइरेक्ट प्रफिट गेन गरिसकेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ यहाँ 1000 रुपियाँ लगाएर चाहिँ 10 किता सेयर किनेका थियौँ भनेपछि 1000 रुपियाँ लगाएर 10 किता सेयर प्राप्त गर्दाखेरि चाहिँ हामीले 217 रुपियाँ 80 पैसा चाहिँ हामीले डाइरेक्ट रूपमा चाहिँ 10 किता सेयरमा प्रफिट गेन गरिसकेका छौँ साथीहरू। भनेको मतलब कम्पनी एकदमै राम्रो छ र यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदा पनि हामीले चाहिँ यहाँनिर प्रफिट गेन गरिसकेका छौँ साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भए भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, साथै तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न भने नबिर्सिनु होला, किनभने यस्तो डिटेल भ्यालुएबल इन्फर्मेसन तपाईँले खोजेर पनि अरू कहीँ पाउनुहुन्न, त्यस तपाईँले हाम्रो च्यानल मात्रै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले लाइक र सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्न भने नबिर्सिनु होला। लाइक र सब्सक्राइब गर्न बिल्कुलै फ्री छ साथीहरू, त्यसैले प्लिज लाइक र सब्सक्राइब चाहिँ गर्नुहोला साथीहरू। अब साथीहरू, हामीले यहाँसम्म सम्पूर्ण कुराको जानकारी लिइसक्यौँ साथीहरू। अब तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस भिजन लुम्बिनी ऊर्जा कम्पनीको सेयर हामीले होल्ड गऱ्यौँ भने यो कम्पनीले हामीलाई कबसम्म चाहिँ बोनस डिभिडेन्ड देला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आफ्नै रिपोर्टमै जनाएअनुसार चाहिँ यो कम्पनीले लगभग पनि 3 वर्षसम्म चाहिँ कुनै किसिमको बोनस डिभिडेन्ड चाहिँ नदिने भनेको छ र त्यो पैसालाई चाहिँ काहीँ होइन अझै रिजर्भ राख्ने, अझै केही चिजहरूमा चाहिँ लगाउने भनेर भनेको छ। तर चाह्यो भने यो कम्पनीले तपाईँलाई 1 वर्षभित्रमै राम्रो रिटर्न चाहिँ बोनस डिभिडेन्ड चाहिँ दिन सक्छ साथीहरू। तर 3 वर्षमा चाहिँ यसले नदिने भनेको हुनाले चाहिँ 3 वर्षमा चाहिँ यसले दिन्न, तर 1 वर्ष या 2 वर्षभित्रमा चाहिँ तपाईँहरूलाई राइट सेयर चाहिँ पक्कै वितरण गर्नेछ र तपाईँहरूले चाहिँ यो कम्पनीको राइट सेयरमा चाहिँ लगानी लाउन सक्नुहुनेछ, अरू किताहरू थप्न सक्नुहुनेछ। तर यसले 3 वर्षपछि चाहिँ तपाईँलाई राम्रो किसिमको बोनस डिभिडेन्ड दिनेछ। लङ टर्मसम्म राख्दाखेरि पनि कुनै घाटा चाहिँ छैन साथीहरू। यसले तपाईँलाई 3 वर्षपछि चाहिँ एकदमै राम्रो बोनस डिभिडेन्ड चाहिँ दिनेछ। तर दिन चाहिँ अहिले पनि सक्छ, तर केही वर्षको लागि चाहिँ यसले केही चिजमा लगानी लाउने भनेको हुनाले मात्रै चाहिँ हो साथीहरू। अब साथीहरू, हामीले बोनस डिभिडेन्डको कुरा पनि सक्यौँ। अब तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ के होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब साथीहरू, हामी ढिलो नगरिकन सिधै यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको ओपनिङ प्राइस निकाल्नतिर जाउँ। ओपनिङ प्राइस चाहिँ यस कम्पनीको पहिला हामीले नेटवर्थलाई लिनुपर्ने हुन्छ साथीहरू, र नेटवर्थलाई चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 365 रुपैयाँ 34 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनेको मतलब यस भिजन लुम्बिनी ऊर्जा कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि पहिलो कारोबारमा आउँदाखेरि यस कम्पनीको ओपनिङ प्राइस भनेको साथीहरू न्यूनतम भनेको तल्लो प्राइसमा भयो भने यो कम्पनीको सेयरको कारोबार भने 121 रुपैयाँ 78 पैसामा चाहिँ कारोबार हुनेछ भने माथिल्लो प्राइसमा कारोबार भयो भनेपछि चाहिँ 365 रुपैयाँ 34 पैसामा चाहिँ कारोबार हुने भयो। योभन्दा माथि पनि हुँदैन साथीहरू र योभन्दा तल पनि हुँदैन, तर बिचमा रहेर चाहिँ कारोबार हुने भयो। जस्तै 200, 250, 300, 350 जतिमा पनि कारोबार हुन सक्छ, तर योभन्दा माथि पनि हुँदैन र योभन्दा तल पनि हुँदैन, यो बिचमा रहेर चाहिँ कारोबार हुने भयो साथीहरू। र यसको ओपनिङ प्राइस पनि एकदमै राम्रो रहेको छ। हामीले 100 रुपियाँमा लगाएर चाहिँ यो कम्पनीको एक किता किनेको थियौँ भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भएर यसको माथिल्लो प्राइसमा कारोबार हुने भने पनि हामीले चाहिँ लगभग होइन 300 रुपियाँ भनेको त 300 भनेपछि हामीले लगभग 250 रुपियाँ चाहिँ बढी प्रफिट गेन गरिहाल्नेछौँ पहिलो दिनमै साथीहरू। भनेको मतलब हाम्रो पैसा 2 गुणाभन्दा पनि बढी चाहिँ बढ्नेछ पहिलो दिनमै। यसको माथिल्लो प्राइसमा कारोबार भयो भने हामीले चाहिँ 2 गुणा बढी चाहिँ पैसा कमाइसक्नेछौँ साथीहरू। अब साथीहरू, हामीले चाहिँ यस कम्पनीको ओपनिङ प्राइस पनि हेरिहाल्यौँ। अब साथीहरू, यो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। मेरो अर्को दोस्रो च्यानल पनि रहेको छ जसको नाम चाहिँ प्रतीक केसी भ्लग रहेको छ। त्यसमा चाहिँ म भ्लग भिडियोहरू बनाउने गर्छु। त्यसमा चाहिँ डेली रुटिनहरू, यसो घुम्न गएको रमाइलो भिडियोहरू चाहिँ बनाउने गर्छु। तपाईँले यो च्यानललाई जसरी सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, त्यसरी नै तपाईँले मेरो अर्को भ्लग च्यानल प्रतीक केसी भ्लग च्यानललाई पनि सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ, गएर सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र तपाईँले च्यानलको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। तपाईँले युट्युबमा गएर पनि प्रतीक केसी भ्लग सर्च गरेर पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। अब साथीहरू हामी भिडियोलाई कन्टिन्यू दिउँ र भिडियोलाई अगाडि बढाउँ साथीहरू। र अब तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि, कारोबारमा आइसकेपछि यो कम्पनीको सेयरको प्राइस कहाँसम्म जाला, हामीले कतिसम्म बेच्ला हैन, यो कम्पनीको सेयर सर्ट टर्मसम्म राख्दाखेरि ठिक होला या लङ टर्ममै बेच्दा ठिक होला, यस्ता विभिन्न प्रश्नहरू तपाईँहरूको मनमा आएको होला साथीहरू। अब यो कम्पनीको वित्तीय अवस्था हेर्ने भने सर्वप्रथम वित्तीय अवस्था हेरौँ साथीहरू। वित्तीय अवस्था एकदमै राम्रो रहेको छ, इपिएस एकदमै बलियो रहेको छ, एकदमै राम्रो रहेको छ। साथै नेटवर्कको कुरा गर्ने भने पनि नेटवर्क पनि एकदमै राम्रो रहेको छ। हामीले डाइरेक्टै यो नेटवर्कको आधारमा हेर्दाखेरि हामीले डाइरेक्टै 21 रुपियाँ 7-8 पैसा चाहिँ हामीले यहाँ प्रफिट गेन गरिसकेका छौँ। त्यसैले नेटवर्क पनि एकदमै राम्रो रहेको छ, इपिएस एकदमै राम्रो रहेको छ हैन, सबै कुरा कम्पनीको एकदमै राम्रो रहेको छ र एकदमै राम्रो यसले रिटर्न पनि दिनेछ। तर के छ, मार्केटको स्थिति डामाडोल छ र मार्केट के छ अहिले डाउन ट्रेन्डतिर चलिरहेको छ, बुलिस ट्रेन्डमा आएकै छैन मार्केट, जसको कारणले गर्दाखेरि यति राम्रो कम्पनी भए पनि यो कम्पनीको सेयर प्राइस चाहिँ सर्ट टर्ममा चाहिँ धेरै माथि जाला हैन, लिस्टिङ हुने बित्तिकै धेरै माथि जाला भन्ने चाहिँ मलाई लाग्दैन, किनभने मार्केट नै अहिले नेगेटिभतिर झरिरहेको छ। बुलिस ट्रेन्डमा भएको भए यो कम्पनीले तपाईँलाई लगभग पनि 8-9 हजार 10 हजारसम्म पनि रिटर्न चाहिँ दिन सक्थ्यो। तर अहिलेको स्थितिले गर्दाखेरि यो कम्पनीले तपाईँलाई त्यति राम्रो रिटर्न चाहिँ दिनेवाला छैन साथीहरू, किनभने मार्केट पनि डाउन ट्रेन्डमा छ। तर लङ टर्मको लागि चाहिँ यो कम्पनी एकदमै राम्रो छ। लङ टर्मसम्म राख्नुहुन्छ भने तपाईँले राम्रो रिटर्न जेनेरेट गर्न सक्नुहुनेछ, राम्रो बोनस डिभिडेन्ड खान सक्नुहुनेछ, राइट सेयर पाउन सक्नुहुनेछ, सबै कुरा पाउन सक्नुहुनेछ। त्यसैले लङ टर्मसम्म राख्नुहुन्छ भने एकदमै राम्रो छ। मेरो विचारमा चाहिँ तपाईँले लङ टर्ममै राख्दाखेरि एकदमै ठिक होला, सर्ट टर्ममा सेल गर्नुभन्दा पनि। होइन हामी चाहिँ सर्ट टर्ममै सेल गर्छौँ, केही न केही भए पनि प्रफिट गेन गर्छौँ भनेपछि मेरो विचारमा चाहिँ कम्पनीको अवस्था चाहिँ एकदमै राम्रो छ। कम्पनीले पाउनुपर्ने खास प्राइस भनेको चाहिँ लगभग 7-8 हजारभन्दा माथिकै प्राइस चाहिँ यसले पाउनुपर्ने हो। तर पनि होइन यो कम्पनीमा तपाईँले अहिलेको स्थिति हेर्दाखेरि, मार्केटको स्थिति हेर्दाखेरि चाहिँ तपाईँले एक किताब बराबर चाहिँ लगभग पनि तपाईँले बेच्नै पऱ्यो भने एक किताब बराबर चाहिँ लगभग पनि तपाईँले 400देखिबाट लिएर 500को हाराहारीमा बेच्न सक्नुहुनेछ। र तपाईँले 400देखि 500को हाराहारीमा बिक्री गर्नुभयो भने तपाईँले मिनिमम भने 400 रुपियाँ पर किताब बेच्नु भने तपाईँले 4000सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुन्छ। 10 किताब भने माइनस 1000 रुपियाँ चाहिँ तपाईँको लगानी हो, यसमा चाहिँ तपाईँले घटाएर बुझ्नु होला साथीहरू। र 500 रुपियाँ पर किताब बेच्नु भने तपाईँले 5000सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। योभन्दा माथि पनि जान सक्छ यो कम्पनीको सेयरको प्राइस होइन, मार्केटले के गर्छ भन्ने कुरा चाहिँ लिस्टिङ भइसकेपछि मात्रै थाहा हुन्छ। र तपाईँले बेच्नलाई चाहिँ एकदम हतार नगर्नु होला। यो कम्पनीको सेयरको प्राइस बढिरहेछ भने बढ्न दिनु होला, जबसम्म घट्दैन तबसम्म चाहिँ मजाले होल्ड गरेर राख्नु होला। जुन दिन चाहिँ कम्पनीको सेयरको प्राइस घट्न थाल्छ त्यसपछि तपाईँले सेल गरेर बाहिर निस्किनु भयो भने तपाईँले राम्रो रिटर्न चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ। मेरो विचारमा तपाईँले मिनिमम पनि 400देखि 500 रुपियाँ नपुगुन्जेलसम्म पर किता है, 400देखि 500सम्म नपुगुन्जेलसम्म तपाईँले नबेच्दा पनि हुन्छ, होल्ड गर्दाखेरि पनि हुन्छ। र लङ टर्मको लागि पनि राख्छु भन्ने सोच्नु भएको छ भने तपाईँले लङ टर्मसम्म राख्दाखेरि पनि कुनै घाटा हुनेवाला छैन। यसबाट राम्रो रिटर्न चाहिँ तपाईँले लङ टर्ममा जेनेरेट गर्न सक्नुहुनेछ साथीहरू। र सर्ट टर्ममै सेल गर्नु पऱ्यो भने पनि तपाईँले 400देखि 500को हाराहारीमा लगभग पनि 400 नपुगिकन त नबेच्नु होला होइन, 400देखि 500को हाराहारी पछि मात्रै बेच्ने कोसिस गर्नु होला। जबसम्म बढ्छ होल्ड गरेर राख्नु होला, जब घट्न थाल्छ त्यसपछि चाहिँ सेल गरेर बाहिर निस्किनु भयो भने तपाईँले राम्रो रिटर्न चाहिँ यहाँबाट जेनेरेट गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू यस भिजन लुम्बिनी ऊर्जा कम्पनीको आइपिओ सेयर प्राप्त गर्ने 2,07,528 जना साथीहरूलाई फेरि मेरो तर्फबाट एकदमै ठुलो बिग कङ्ग्रेचुलेसन साथीहरू। र तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट फेरि एकचोटि बधाई छ। तपाईँहरूलाई चाहिँ यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।